एकचोटि भिसी गरौँ ल, एकछिनपछि लाइभ गरौँ ल।
भिसी मसँग तेरी आमासँग गर्दा भिसी गर, मसँग होइन। तेरी आमा र तेरी आमाको र मेरो एउटै हो होइन। तेरी आमासँग जा गर भिसी गर, मसँग होइन। म भिसी गर्ने पर्नास।
आमाको बुद्धि होइन, म तेरो बुद्धि राम्रो छ, म तेरो बुद्धि हेर्छु।
तेरी आमाको र मेरो एउटै हो, त पनि तेरी आमाको त्योबाट पुतीबाट जन्मिया होस्, म पनि त्यहीबाट जन्मिया हुँ होइन।
होइन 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 होइन, आमाको भन्दा सुन सुन,
जुन मेरो भन्दा तेरी आमाको राम्रो होला। जा झारे मुजी खादा
ओइ बेबी बेबी बेबी, हामीलाई छाडा बोल्न आउँछ नि फेरि।
रारेको पा के बोल्न भन् त?
ओइ ठमेलको ल है, ओइ ठमेलको भालु 500मा नपुगेको मुजी दुई गिलास रक्सीमा चिक्रा हिँड्ने मुजी मुजी ठुलो कुरा गर्छ।
छाडा बोल्न मलाई पनि छाडा बोल्न आउँछ नि। तेरी आमा भालु ठमेलको भालु, तेरी आमा भालु ठमेलको भालुको छोरो, रन्डीको छोरो साला, भालुको छोरो साला,
ओइ ठुलो कुरा गर्छ, दुई गिलास रक्सीमा सुत्ने मुजी भालु ठमेलको भालु ठुलो कुरा गर्छ। काहीँ नपुगेको बाख्रे बाख्रे पुती भन्छस् मुजी, भैँसी पुती भन्दा ठुलो छ। गाली नगर न, गाली नगर न, हान्नु पनि आउँछ गाली गर्न।
आटे साला भिखारी, त लाज लाग्दैन?
बेबी ए त्यति ए सरी पुती ऋतु सुन, ओइ सुन्न ऋतु,
यस्तो नै अहिलेसम्म छ नि, अहिलेसम्म कोहीसँग भिसीमा गएको छैन, बुझिस् नि। अरू जस्तो गरे भिसीमा जाने, तल देखाउने, माथि मार्ने जस्तो नसम्झे मलाई चाहिँ।
अब यसले हाँसेर गाली गर्छु ल।
म त्यसमा पर्दिनँ। म भनेको छ नि, आफ्नो मेहनत गरेर आफ्नो स्ट्रगल दुःख गरेर खाने मान्छे म, बुझिस् नि झारे।
ल ओके ओके, ल ल म हाँसेर हाँसेर गाली गर्छु ल। ओइ ओइ मुजी ठमेलको भालु किन गाली गरेको, मुजी 500मा नबिकेको मुजी भालु किन गाली गरेको, गाली नगर न बेबी तिमी मेरो साथी हो।
तैँले के सोचेको मलाई भन् त? हँ खाते रारेको बान साला
ल ओइ दिव्या, दिव्या
हो भनेको सेम के कसम साथी रतन, सेम हो कि आम्मा कसम भनेको।
यहाँ सुन ऋतु, ओइ
म त्यसमा परेन नि, बुझ्नुभयो कि तपाईँलाई थाहा होला नि होइन।
ऋतु
मैले छ नि, मैले अहिलेसम्म अरू यो गिफ्टको लागि के मान्छेले भन्छ नि, म धेरैको काण्ड देखाएको छु।
thank you thank you sir, thank you ओइ ऋतु यहाँ सुन, ओइ यहाँ सुन ऋतु, ऋतु यहाँ सुन, ओइ ऋतु यस्तो के मलाई पनि मुख छाड्न आउँछ कि, तर होइन मुख छाड्दिनँ यार म, कस्तो मुख छाड्दिनँ।
गिफ्टको लागि के भिसीमा जाने, फेरि काण्ड आउने गरेर नि त, त्यो मैले धेरै देखाएको छु होइन। गरे काम उ गरेर बडो मिहिनेत गरेर पैसा कमाउने मान्छे म, अरू जस्तो होइन। म त्यो दुनियाँसँग सुत्दै हिँड्दै गर्ने, आफ्नो शरीरले बेच्ने, पैसा कमाउने, म त्यसमा पनि पर्दिनँ ल, बुझिस् नि साले।
ठुलो कुरा गर्छु कि कलौटेको मान पनि ठुलो कुरा गर्छु कि
के सोच्छ त्यसले मलाई? दिव्यालाई भने जस्तो नभन्ने, फेरि सहन सक्दिनँ फेरि, बुझिस् नि। दिव्यालाई भने जस्तो पनि मलाई नसम्झ फेरि। दिव्यालाई त्यसले त जे पनि भन्छस् क्या, उसले बरु सहन्छ, म सहन सक्दिनँ, बुझिस् नि साले।
थियो त बाद मैले यस्तो
साथी भने चाहिँ जे पाती बोलेछ साल। तेरो घरमा आमा छैन? हँ, तँलाई आमा जन्माएको होइन? तर दिदी छैन, बहिनी छैन?
कुनै व्यक्तिले अब कसैलाई चाहिँ।
म त यार किन यस्तो भनौँ है, साथी होइन, अब जे भए पनि साथी हो भन्छ होइन, अब भनेर मात्रै म कुल भएर बसिरहेको थिएँ कि अहिलेसम्म चाहिँ।
ल
कति सहनु यार, मलाई यसले भन्दा मलाई मान्छेले कति नराम्रो भन्छन् क्या, किन यस्तो मान्छेसँग जोइन हुन्छस् भने मलाई कति गाली गर्छ।
ऋतु, ओए सुन ऋतु, ऋतु यहाँ सुन, सुन ऋतु,
यो त मेरो साथी हो नि त साले।
मेरो कुरा सुन न तिमी ऋतु सुन, तिमी मेरो साथी हो है ऋतु, यहाँ सुन न ऋतु, यहाँ सुन, तिमी मेरो साथी हो जेसुकै होस्, सरी एकचोटि भिसी गरौँ ल, एकछिनपछि लाइभ गरौँ ल।
एउटा केटा मान्छे भएर छाडा बोल्ने हो तैँले?
ल
भिसी मसँग तेरी आमासँग गर्दा भिसी गर, मसँग होइन। तेरी आमा र तेरी आमाको र मेरो एउटै हो होइन। तेरी आमासँग जा गर भिसी गर, मसँग होइन। म भिसी गर्ने पर्दैन क्या भाइ, फुच्चे, बुझिस्?
आमाको बुद्धि होइन,
म भिसी गर्ने पर्दैन क्या, बुझिनस्?
मेरो आमाको तेरो बुद्धि राम्रो छ क्या, मेरो आमाको तेरो बुद्धि राम्रो छ, म तेरो बुद्धि हेर्छु।
तेरी आमाको र मेरो एउटै हो, त पनि तेरी आमाको त्योबाट पुतीबाट जन्मिया होस्, म पनि त्यहीबाट जन्मिया हुँ होइन।
होइन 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 होइन, आमाको भन्दा सुन सुन,
जुन मेरो भन्दा तेरी आमाको राम्रो होला। जा झारे मुजी, नबोल, जा गएर साले खादा
आमाको भन्दा तेरो बुद्धि राम्रो छ। ऋतु सुन्न, ओइ बेबी बेबी बेबी, हामीलाई छाडा बोल्न आउँछ नि फेरि।
रारेको पा के बोल्न भन् त?
ओइ ठमेलको
छाडा बोल्न मलाई पनि छाडा बोल्न आउँछ नि हेर।
एकचोटि बाजौँ ल, एकचोटि झगडौँ ल है।
भिसी भनेको के भन् त?
ओइ ठमेलको भालु 500मा नपुगेको मुजी दुई गिलास रक्सीमा चिक्रा हिँड्ने मुजी मुजी ठुलो कुरा गर्छ।
तेरी आमा भालु ठमेलको भालु, तेरी आमा भालु ठमेलको भालुको छोरो, रन्डीको छोरो साला, भालुको छोरो साला।
ओइ ठुलो कुरा गर्छ, दुई गिलास रक्सीमा सुत्ने मुजी भालु ठमेलको भालु ठुलो कुरा गर्छ। काहीँ नपुगेको बाख्रे बाख्रे पुती भन्छस् मुजी, भैँसी पुती भन्दा ठुलो छ। दिदी आइज तर ओइ ऋतु, ओइ ऋतु ल ओइ गाली नगर न बेबी।
तेरी आमा तँलाई त होइन, तँलाई त मैले ब्लक गरिदिन्छु मुजीलाई र तँलाई त मैले ब्लक गर्दा बा कता ब्लक अप्सन?
ऋतु सुन्न बेबी, बेबी सुन न ऋतु, सुन न ओइ बेबी सुन न ऋतु
ओ यहाँ ब्लक हुँदैन यो, तँलाई मैले ब्लक आजबाट त तँलाई ब्लक गरेँ मैले मुजीलाई र।
सुन्न बेबी, बेबी सुन्न, मेरो कुरा त सुन बेबी। ऋतु कस्तो गाली गर्छ, कस्तो पाता गर्छ बेबी। ऋतु सुन्न त मेरो
यस्ता मलाई चाहिँदैन, यस्तो तँलाई त म फेसबुकबाट पनि ब्लक गर्छु।
ल ठिक छ, म तिम्रो नाममा भरेको चाहिँ छोलेर झारिदिन्छु, तेरो फोटो राखेर अनि सकिस् त।
तेरी आमालाई, तेरो आमाको नाममा छोलेर झार्न मुजी।
ल ठिकै छ, यसलाई एकचोटि भन्नु पऱ्यो ल है। ओइ तैँलाई म जवाफ दिन्छु ल। ओइ मुजी दुई गिलास रक्सीमा चिकेर हिँड्ने मुजी दुनियाँको थाङ्ना कलौटेको थाङ्नामा
तेरी आमा ए ओइ भालु रन्डु छोरो, तेरी आमा छ नि, तेरी आमा भनेको 2 रुपियाँमा चिक्ने भालु रन्डीको साला, खाते माछ चिक्ने रन्डीको मान। तेरी आमा भनेको रत्नपारको भालु, भालुको छोरो साला, खाते रन्डीको बान, बुझिस् त? भनेको भालुको छोरा बुझिस् नि। आमा भालु भएर छोरो भालु हो त नि, आमा भालु भएर त अनि छोराले दुनियाँलाई अन्य थरी भन्छ रन्डे छोरो बाक साला, खाते रन्डीको भालुको साला, खाते रन्डीको भालुको छोरो।
भैँसी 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 पुती बोकेर हिँड्छस् मुजी, भैँसी पुती बोकेर हिँड्छस्, भागेछ भागेछ भागेछ, ऊ भाग्यो कि त ऊ अर्को आउँछ, नक्कली आउँछ यहाँ एकछिन प
भएन सरजी।
कत्रो बोलेको कि हेलो हजुर।
नक्कली नक्कली सुन न, हेलो हेलो त्यो रीतू भन्ने आएको थियो कि, रीतू भन्ने आएको थिएँ, सुरुमा के भन्नु थाहा छ, लाडु तिमी र म कान्डा निकाल्नुपर्छ, मेरो बाख्रे पुती छ भन्थ्यो होइन। अहिले भर्खर देखाएको अब यत्रो बडो यहाँ भएको छ पुतली, छ्या म त तर्सेर कत्रो मेरो यस्तो थाहा छ, यस्तो भएको थियो सुरुमा, यस्तो भएको थियो, अनि लास्टमा त यस्तो भयो, एक्कासी डाउन भयो। सुरुमा यस्तो भएको थियो, यस्तरी यस्तो भएको थियो, यो रनक्क भएको थियो, अनि यस्तरी भयो।
कसरी?
कत्रो पुती रहेछ त्यसको, छि रीतूको पुती छ्या थु। त्योभन्दा त रीतूको पुती भन्दा कि भ्यागुताको पुती राम्रो छ।
नबोल्न।
अँ ल अब यस्तो गर्ने, म म्युजिक बजाउँछु, ऊ दिव्याले बुबु हलाउने, तिमी अ अ गर्ने ल, कस्तो राम्रो हुन्छ ल। वेट गर, फोन कहाँ छ? बेबी पछाडि जाऊ, दिव्या बेबी, मेरो बेबी दिव्या।
मैले ब्लक गर्छु है
खरै तपाईँले यस्तो आरोप पनि लाग्न सक्छ नि, अब रीतू पछिल्लो समय निकै भाइरल पनि छ होइन, भाइरलकै पछाडि लाग्यो भन्ने खालको आरोप पनि लाग्न सक्छ।
गाइस, सबैले फलो गर्नु है।
तर त्यो मध्येमा रीतू तपाईँले
एउटालाई ब्लक गरेर केही फरक पर्दैन क्या, म त मन पर्दैन म त त्यस्तो मान्छेहरूलाई।
तर ओके, तपाईँको गीत सफलता मिलोस्, शुभकामना छ।
साल खाते साल रन्डीको छोरो
हामी अन्त्यमा छौँ, जाँदा जाँदै आम दर्शकले के भन्न चाहनुहुन्छ?
अब हाम्रो यस गीतलाई हैन दर्शकहरूले अब रुचाइदिनु पराइदिनु हुन अनुरोध गर्दै हो।
छ नि यो छ नि यो होइन, यो झारे हेर, ए अनफलो गरेँ होइन। अनि यसलाई मैले के गरेँ, ब्लक गरेँ, ब्लक।
को?
हेर यसलाई मैले अनफलो गरेँ, यसलाई ब्लक गरेँ हेर है।
को हो?
सफलता मिलोस्, अझै अरू गीतमा पनि
को हो?
कोही होइन,
सपोर्ट दिन पाइयोस्।
देखा न यहाँ।
हाम्रो चन्दाजी के भन्छ?
ए यो लाडो भन्ने के यो, यसलाई ब्लक गर्छु मैले।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई। म नयाँ प्रोजेक्टमा चाहिँ एल्बमहरू त पहिला पनि मैले चाहिँ दिएको छु सानो होइन।
यी यसलाई मैले ब्लक गरेँ, यसलाई मैले ब्लक गरेँ, यसलाई मैले
मैले यो गीतमा अपेक्षा राखेको छु, आशा
फेसबुकबाट पनि ब्लक गर्छु अब म यसलाई।
आगामी दिनहरूमा पनि म
मलाई यस्तो मान्छे मन पर्दैन क्या।
छु।
कस्ता?
हिजो चाहिँ किन भागेको मदेखि, किन भागे हिजो?
मलाई आफन्तहरू, मेरो घरको सम्पूर्ण पाल्पाभरि
अनि अरूसँग त मजासँग बोलेको त पछि त अनि त्यो मसँग चाहिँ किन नि त्यसरी अनि?
मैले हिजो तपाईँलाई मैले हिजो प्र्याङ्क गरेको, भाग्नुपर्छ
प्र्याङ्क गरेको थियो नि, प्र्याङ्क गरेर नि ठ्याक्कै त्यो दिदी आउनुमा चाहिँ दिदीले मलाई कराउनु मन त नि त्यो ठ्याक्कै त्यहाँ दिदी चाहिँ मेरो आफ्नो दिदी नि।
को दिदी?
अनि आज चाहिँ बलक हानेको छु दिदीलाई,
के रे
आज दिदीलाई चाहिँ बलक हानेको छु के।
किन ब्लक गर्ने त नि?
के कारणले बने, कसरी
अनि पहिला त मसँग चाहिँ त्यस्तो गरेको बोल्ने मान्छे त पछि त मजासँग बोलेपछि फेरि एकदमसित अनि यस्तो रिस उठेको थियो भनेपछि झन् पछि ठ्याक्कै दिदी आउनु, दिदीले आएर मलाई कराउनु भयो,